ल है, आज फेरि हामी छुनाकपु जाँदैछौँ। है झन्डै लडेन। ल आजको ग्लुमी वेदर हेरौँ है सोलुखुम्बुको। आजको हाम्रो टिममा चाहिँ our team is led by Jackie and Sunny Leon. यति चाहिँ खुलेको छ मासतिर चाहिँ एकदम हुन त अब चिसो चिसो छ मासतिर है। मासतिर नि वेदर त एकदम ग्लुमी छ हौ, डिप्रेसिङ छ। आज चाहिँ फेरि हामी पहिलाको होस्टेल जाँदैछौँ। एक दिन यहाँ आएर क्याम्पिङ गर्ने भन्ने कुरो पनि भइरहेछ। अब सबै कुरो काठमाडौँ जानुभन्दा अगाडि गर्नुपर्छ झन् सर। ओहो, म सरको गीत
सुनिरहेछ?
ल आता है। माथि भेटौँ है त। जसन सर, आजको हाम्रो थोरै प्लान अलिकति रिभिल गर्नु होला। हेलो हेलो, हात पाक्यो भाइ? तैँले पकाउने हो? ल भेरी गुड बोय। ल आजको प्लान हाम्रो रिभिल गर्नु न।
आज हाम्रो के प्लान छ भने आज हाम्रो रोस्ट भेज मोमो,
पेट्रोल गर्ने
त्यसलाई निभाउनु, कपिराइट आइहाल्छ।
कपिराइट लाग्छ है। आज हाम्रो के छ, रोस्ट छ, भेज मोमो छ, अरू के के छ, अचार छ, त्यसमा शेर्पाको मामा के के खुवाउँछन् त्यो छ होइन, लाइभ म्युजिक छ, अरू डान्स पार्टी छ, फेयरवेल पार्टी टाइपको छ आज हाम्रो।
ज्यान तताउने तरल पदार्थहरू प्रशस्त छन्।
ल है, आजको हाम्रो यो टिम चाहिँ फेरि सन्नी एन्ड ज्याकीले लिड गरिरहेछ। ज्याकी चाहिँ अलिकति यो जङ्गल सर्चतिर लागेको छ, किनभने यो भालु क्रसिङ एरिया हो होइन।
के अरे ज्याकी भनेको
अनि अब यही हो, यहाँनिर चाहिँ अहिले भर्खरै चिवाङ गुम्बा हामीले देख्दा देख्दै एकैछिनमा पुरा कुहिरोको बाढी आएर चाहिँ त्यसलाई पुरै छेकिदियो। यहाँ पुरै तपाईँहरू यो देख्न सक्नुहुन्छ, यो पुरै टिमुर टिमुर हो है।
वरिष्ठ सुरक्षा अधिकृत
टिमुर टिप्नको लागि फेरि पनि निमन्त्रणा गर्न चाहन्छु। यहाँनिर लेखेको छ के त
चाहिन्छ के अरे होइन त, चाहिन्छ के अरे ज्याकी र के अरे यो सनी चाहिँ हाम्रो वरिष्ठ सुरक्षा अधिकृत भएको कुरा हामीले चाहिँ अनुरोध छ हाम्रो, हो होइन।
जानकारी गराएको छौँ, हाम्रो अनुरोध छ। ज्याकी बिल्कुल बिल्कुल, ज्याकी कहाँ गयो? प्रमुख सुरक्षा अधिकारी ऊ डिएसपी लिड गर्दैछ, पिएसओ हो मेरो। यस्तै छ है हाम्रो लेखका टिचरहरूको जिन्दगानी। तपाईँलाई अलिकति भनौँ न, यस्तो ठाउँमा आएर काम गर्दा कस्तो फरक अनुभव भइरहेछ?
एकदम रमाइलो लागिरहेछ, पहिलेको भन्दा एकदम लाइफस्टाइलै चेन्ज भएको छ, पिसफुल छ, स्वस्थ हावा छ, हरियो परियो छ, शान्ति छ, चराको आवाज बाहेक केही नोइजै छैन, एकदम शान्ति छ लाइफ,
ब्रेकअप भएको बेला यस्तो त एकदम दामी होइन?
एकदम एकदम दामी छ। त्योपट्टि म जानु छैन अहिले, तर एकदम दामी छ।
यहाँनिर मुनि अचार खाने भयो कोइरालाको के अरे अचार
ल है, ल हेर्नुहोस्, यार्मादिङ यसै भनेको नि, यहाँनिर कति छ जङ्गल टिमुरको। यार्मादिङ टिमुरको चौर। बजारबाट मान्छेहरू अमेरिका मेक्सिकोबाट छिरे यस्तै गरी लाइन आउँछन् यहाँ अब मसरुम र टिमुर टिप्नको लागि। अनि हामी पनि के भन्नु हो, खालि हामी पनि भन्न आउँछ यार। अनिश्चित छ सबै कुराहरू, जिन्दगी नै अनिश्चित छ।
के भनौँ भन्दाखेरि
आहा, मैले यो क्यामेरा एकदम अन गरिरहनुको कारण चाहिँ, ब्लग यहाँ ल्याइरहनुको कारण चाहिँ same place but different vibe हुन्छ क्या, because of होइन वेदरले गर्दाखेरि। अस्ति कस्तो मजाले खुलेको थियो है, अहिले हेर्नुहोस् तपाईँहरू, अहिले चाहिँ होइन
अन्तिम अन्तिम पनि भेटघाट हो।
एकदमै धप्पो भइसक्यो।
मैजारो
हाम्रो ज्याकीले हेरिरहेको छ, यो ज्याकी भनेको यहाँको वरिपरिको डनै हो क्या, किनकि दुई चारजनालाई बाँधेको पनि छ। त्यही भएर हामी यता तलबाट हामी जान मिल्छ हाम्रो होस्टेल। जाडो महिनालाई मजाले काटेर थुपारिसके है। अहिले त ट्र्याक्टरहरूको सुविधाले गर्दाखेरि मासतिरबाट टन्न यस्तो दाउराहरू लिएर आयो, ट्याक्क लाएर अनि तातो बनायो। जसन सर, अस्ति हामी यहाँ आएको भन्दा आजको के छ त फरक तपाईँको विचारमा?
आज अस्ति धेरै हरियाली थियो, एकदम हिमाल सिमाल खुलिया थियो, राम्रो सेचुरेटेड देखाएको थियो, भाइब्रेन्ट देखाएको थियो, तर एकदम ग्रिन थियो।
सेचुरेटेड थियो है, ग्रिन टाइपको।
तर आज हुस्सुले अर्कै भाइब छ, आज चिल भाइब छ, कोजी
यही हो तपाईँको असार साउन भदौ 3 महिना।
हो।
अब यही हो एभ्री टाइम एनी टाइम यो ग्लुमिनेसको लागि तपाईँ रेडी हुनु होला। फर्स्ट टाइम आएको मान्छे भएर हामी भन्दैछौँ। हामी त यसै के कसो हो, आकाश हेर्नुहोस् त केही छैन। ओ पानी नपरेको बेला छाता पर्ने मान्छे,
छुट्टै स्वाग छ नि त्यसको पनि,
ओ पानी परेको बेला नपरेको बेला छाता पर्ने मान्छे के हो तिमी पार?
न पानी न घाम, छुट्टै स्वाग हो।
दामी छ यहाँ पनि प्रायः जसो कति ठाउँमा यो जङ्गल, सामुदायिक जङ्गल पनि छ, अनि जङ्गलै भएको ठाउँमा पर्सनल जग्गाहरू पनि छ क्या। ओहो यहीँ हेर्न सकिन्छ है। यो सल्लाह फरक, यो के सल्लाह हो, यो के सल्लाह हो? लोट सल्लाह होला यो चाहिँ, लोट सल्लाह, यो चाहिँ अर्को के सल्लाह हो, धुपी सल्लाह होला। सल्लाह पनि धेरै प्रकारको हुन्छ। The vibe is totally different than the previous days. Jackie, we are going this way. आइज यता।
जहिले जान्छ माथि
हो, अब हाम्रो सुरक्षा अधिकृत हो नि त। आज हामीले एकजना डिएसपी एकजना हलदार खटाएको छौँ, पछाडिको हलदार हो। त्यतातिर गएर कुकुरहरूले चाहिँ आफ्नो एरिया मार्क गर्छ अरे के, त्यही भएर त्यहाँ पनि गएर तुरुक्क थुर्कायो त्यसले। यहाँनिर कतिचोटि मैले देखाएको छु यार, यहाँनिर मृगहरू आएको, यो घाँसहरू खानको लागि आउँछ क्या। के हो यो? ए फुल हो है साँच्ची, हाम्रो स्कुलमा पनि टन्नै छ। माथि उवा पनि काट्न सुरु गर्नु भइसक्यो अरे। यहाँ चाहिँ उवा लगाएको रहेछ है, गाउँ मात्र आउनु भएछ यहाँको बुवा आमाहरूले। माथितिर चाहिँ उवा पनि काट्न सुरु भइसकेछ। उवा चाहिँ काट्दैनन् है, उवा चाहिँ टिप्ने हो अनि गहुँ चाहिँ काट्ने हो कि। उवा चाहिँ यसरी टक्क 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 होइन, यस्तो पोसिलो हुन्छ नि यो। यहाँनिर हामी हेर्न सक्छौँ, व्यापक राम्रो बाटो छ। आजको हाम्रो फर्का रिटर्न कति बेलातिर होला त?
8-9 त बज्ला,
थोरैमा पनि म्याक्सिमम् 10 बज्न सक्छ।
धेरैमा त भन्नु सकिन्न।
अब हामी गएर अघि सरले भनिसक्नु भएछ, हल्का फुल्का आज हाम्रो गुड फ्राइडे मनाउने प्रोग्राम छ। यसरी
बाई रोडको बाटोमा दुईले लाउँदै हुन्छ।
बाइरोडको बाटोमा धुलो उडाउँदै, बाइरोडको बाटोमा। कति राम्रो घर छ है यहाँ। दाइले मलाई भोलि पर्सि एउटा घर बनाउनु मेरो जग्गा पनि दिन्छु भन्नुभयो, यसरी सम्झाउनु जाउँ होइन त दाइ? मैले भोलि पर्सि यहाँ एउटा सानो घर बनाउनु भयो भने तपाईँले जग्गा दिने भनेको होइन, हो होइन? सम्झाइरहनु पऱ्यो नि। यता ए भाउजूले पो भन्नुभयो त, दाइ त मुख बिगार्नु भयो त। जग्गा दिने भयो भने तपाईँले मलाई सानो म चौर बनाउँछु भन्दा
सेतीले बिहा गरेको,
ए
सेतीले बिहा गरेको भनेको त
ह्यात्तेरिका। त्यसो भए अब शेर्पिनी खोज्नुतिर लाग्नु पऱ्यो। दाइ त एकछिन त अनुहारै बिगार्नु भयो नि, ह्यात्तेरिका। ल त ल, अब शेर्पिनी चाहिँ खोज्नुपर्ने भयो। यहाँनिर माथिको जग्गा दिने भन्नुभयो मलाई। त्यति बेलासम्म ज्याकी त मरिसक्छस् होला, तँलाई मैले भिडियोमा ल्याउनु सक्दिनँ। आज चाहिँ अब गुम्बा पनि यहाँ देखाएन, नजिकै हुँदा नि गुम्बा देखाएन कि, तर देखिएको छ आमा भिडियोमा चाहिँ अलिक देख्न गाह्रो भएछ। ल यस्तो छ है यहाँनिर टक्क लगाएर कति देखाउने एउटै कुरा। यो चाहिँ एकदम दामी हुन्छ क्या। यहाँ मेरो छाता पनि छ, यो मेरो छाता धेरै दिन भयो यहाँ बसेको। ल कोही यदि शेर्पिनीहरू यो भिडियो हेरिरहनु भएको छ भने र होइन म मन पऱ्यो भने
मलाई यसो हेर्नु होला,
हेर्नु होला। यहाँ भाउजूले हामीलाई आज अब तपाईँको गाउँतिर छैन, तपाईँको माइततिर?
हाम्रो माइततिर त छैन, सबै बिहा गरेर लगेको मात्रै रहेछ।
माइतीतिर छोरी के अरे बहिनी पनि खोजिदिने अनि त्यहाँबाट जग्गा पनि दिने त कहाँ गर्नुहुन्छ तपाईँ? फेरि खोज्यो भने जग्गा फुत्किन्छ भनेर नखोज्दा नि हुनसक्छ होइन? राजनीति त हो।
होइन राई सर? राई सर तपाईँ अब यो पञ्चधातु अब अलिकति वास्तुशास्त्रतिर तपाईँ धेरै हुनुहुन्छ, यो भाँडाहरूको थोरै महत्त्व भनिदिनु पऱ्यो।
यो चाहिँ शक्ति भन्छ, शक्ति यो टिबेटमा बनेको।
शक्ति
अब यो अहिले बन्दैन यस्तो बहुमूल्य चिजहरू। यसमा 8वटा धातु बराबरी मात्रामा प्रोपोर्सनमा मिलाएर बनाएको हुन्छ। र अब मानसिक हिसाबले भौतिक हिसाबले स्वस्थ रहनको लागि यो थालमा खानुपर्छ भन्ने एकदमै पवित्र मान्यता।
कतिवटा 8वटा भनेपछि के के पऱ्यो त्यसमा? सुन,
सुन, चाँदी, तामा, पित्तल, ग्लास, फलाम लगायतको 8वटा चाहिँ धातु यसमा छन्,
पित्तल, ग्लास, फलाम लगायत भनेपछि अब बाँकी चाहिँ लगायत भनेर बुझ्नु पऱ्यो।
बुझ्नु पर्यो।
अहिले एट the time being आएन। यहाँनिर यहाँ हेर्नुहोस् टिमुर, यहाँनिर यसपालिको कि पोहोरको यो? ए हाम्रो पनि अब सकिन आँटेको छ, यहाँ सुकाउनु भएको छ, अब लानुपर्छ कुनै दिन। यहाँ भएको कुरा त एउटा केही छोड्ने होइन। जग्गा त दिन्छु भने पछाडि अब टिमुर त कति, टिमुर धनियाँ त कति लिएर गयो, खाइयो खाइयो नि।
हो त्यता
त्यही त। ल मलाई बिस्कुट झिक्दिनु न,
हुन्छ
त्यो दुईवटा बिस्कुट झिक्दिनु त, कोकोनट।
गइहाल्ने।
मलाई
गइहाल्ने। ल अब हामी माथि नै भेटौँ है त। यस्तो रमाइलो कुराहरू मेरो च्यानलमा हुँदै गर्छ। राई जसन सर तपाईँ पनि कोही शेर्पिन भेट्यो भने के छ विचार?
मेरो त केही विचार छैन, अलिक 6-7 वर्ष चाहिँ अलिक जो भेट्यो भने केही विचार छैन, त्यस्तै छ अलिक।
हो र भनेपछि 6-7 वर्ष अझै चढ्ने विचार छ। I mean ठाउँ ठाउँ नयाँ नयाँ ठाउँ जाने होइन। यहाँनिर पसल, अब यहाँनिर एकदम मान्छे आएको बेलामा त खोल्नुहुन्छ उहाँहरू, सधैँ खोलेर राख्नुहुन्न। यहाँनिर ऐना चाहिँ दामी रहेछ कि यो तपाईँहरूको नि यो मन्दिरमा चढाउनु पर्छ यस्तो होइन?
मन्दिरमा चाहिँ होइन हौ, यस्तो मान्छे मरेको बेलामा चाहिँ चाहिन्छ कि
ए त्यही भएर यो ल्याएर राख्नु भएको छ।
बत्ती गर्ने पछि
ओहो कति राम्री मान्छे, कति राम्रो हिरो।
कति रुपियाँ हो?
हेत्तेरिका
यहाँ झोक्नु न यसै किलोको
90 थियो, बढाउनु भएको।
अनि बढेको त्यो मैले।
बढेर आएपछि के गर्नु त? यहाँ दाइले आफै बनाउनुहुन्छ यो वालहरू, कति राम्रो छ स्किल। ढुङ्गाको स्किलमा चाहिँ यो माथिको मान्छेलाई तराईको मान्छे जान्दैन। ऊ त्यहाँनिर पल्लो घरको गाई छ। ब्याकयार्ड कस्तो छ त हेरौँ नि त पछाडि। यो पनि संरचना नि भूकम्प पछाडि बनेको संरचना हो है।
बोट रोपिदिनु नि यसमा।
पोहोर परारतिर रोप्नु भएको थियो, केही न केही होला यो यहाँको के खाली बोर्ड हो। कस्तो राम्रो उम्रेछ यार है। प्लान्ट गर्नुपर्छ, plant trees make the earth habitable भन्छ नि। ल हामी आइसकेका छौँ टिमुरको, यहाँ टिमुरको रोपेर चाहिँ यो चाहिँ सर्ला जस्तो लागेन मलाई।
यो चाहिँ बाटोमा परेको भन्छ हौ।
ऊ यहाँनिर त पुरै टिपिसकेको छ त यार, यो लगभग एक हप्ता जति लाग्छ यहाँनिर चाहिँ यो पुरै टिप्नको लागि। दामी घर छ यार है, हेब्बी घर बनाएको छ नि है रहेछ। ल है यहाँ चाहिँ झुरुप्प गाउँ छ। यस्तो छ हाम्रो यहाँनिर local material. Hello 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 नमस्कार। ए मामा
वीरबहादुर
वीरबहादुर, वीरबहादुर, ए हे कति राम्रो क्युटी गाई, क्युटी क्युटी। जाऊ उता जाऊ, गाई हो कि छाम्नु पर्यो हौ। ओहो राई सर पनि मुन्टिनु भएको छ। ल है आयो है आयो। ए हे उहाँ त यहाँ माथि ल्याएर थन्काएछ त।
बाहिरको बाटोमा के हल्लाउँदै रे?
यो चाहिँ भगवान्लाई चढाएको हो दाइ, भगवान्लाई चढाएको हो।
बगाउनलाई भन्दा नि अब अहिले चाहिँ के पहिले त्यसलाई खुराउने भन्छ नि, खुराउने थाहा छ तपाईँलाई?
ए कस्तो?
जोक्पे
त्यसलाई थिचेर अनि पाक्छ के, त्यसलाई
ए एक गर्मीमा एक गर्मी बनाउने, ए खर्याउने, ए खर्याउने, आलु खर्या जस्तै।
खुराउने अनि त्यसपछि पाक्ने, खराउने। हेलो हेलो सर, नमस्ते नमस्ते सर।
नमस्कार। चाहिने के अरे हो?
बाहिरको बाटोमा,
वीरबहादुर,
ओहो मिस्टर वीरबहादुर, जाडै हुँदैन यार यसलाई त यार। ल
बाहिरको बाटोमा के हल्लाउँदै रे?
यो चाहिँ यतापट्टि राखिदिनु यसलाई। ल अब हामीलाई चिया स्वागत, चियाले स्वागत भइसक्यो। अब
चाहिन्छ के रे?
वीरबहादुर
कान्छाले काजु खायो, अब 18 वर्षपछि निकाल्छ।
18 पुग्नु पर्दैन।
18 नै पुग्दैन यसले त, अब 14 वर्षपछि निकाल्छ यसले, 14 वर्ष ढिलोमा।
18 वर्ष 14 वर्ष चाहिँ निकाल्छ यसले। खतरा छ।
अँ
यो त
के छ भनेको पोटो खोल्दै खोल्दै हान्छ।
हो र, भएको त्यति त हो होइन।
बाइरोडको बाटोमा के हल्लाउँदै रे?
अस्ति मलाई फुकालेर देखाइदियो
मलाई
पासाङ दाइको छोरो पो हो त नि।
अब हामी चिया खाँदैछौँ, चिया चाहिँ यहाँ चाहिँ अब अलिकति सकिने बित्तिकै फेरि आइहाल्छ अर्को।
बिउ त यहाँ पासाङ दाइ नै हो नि। अनि
मासु लिएर गइसक्यो, पैसा आउँदैन भनेर फोन गरेको थियो।
रोटी मान्छे फेरि त्यो बाँकी चाहिँ सपिङ यहाँ के टमाटर र गोलभेडा लिएर आएको मैले सपिङ।
ए होइन होइन, यसलाई जाडे होइन, तर जाडो भएन छैन, जाडो भएन। ओहो आछु, मलाई आछु भयो, आछु।
पोटै उब्रो है।
यो चाहिँ जोक्पे नै हुन्छ यार, यो चाहिँ
यो त झप्के हो।
झप्के
म कति बेरसम्म सक्छु है त अहिले हेरौँ है त, टाइम ल्याप्समा राख्नु पऱ्यो कहाँ।
जोक्पे नै हुन्छ कि यो चाहिँ।
यसपछि हामीले खानाहरू पकाएर खायौँ, सबैजना मिलेर काम गऱ्यौँ, रमाइलो भयो यो बसाइ। शुक्रबारको दिन गुड फ्राइडे एकदम मनाइयो।
पानी त डल्लो आएछ जस्तो छ।
छिरिङ छिरिङ चुचु खै चुचु, आङफुरी चुचु खै त, आङफुरी चुचु। यो कराईमा के बनाउने हो दाइ?
हजुर रोस्ट गरौँ न त्यसमा चाहिँ
यो कराई त अनि डढ्यो त। ए खै त अनि त्यसको लागि म्यारिनेट गरेको छ, भिजाएको छ।
भिजेको छैन कि कराई चाहिँ अलिक तातो छ भनेको।
ए बुढा तातेको तातै गरेर कहाँ हुन्छ त कराई? पानी हाल्नु अलिकति,
चक्कु दिनु न दाइ।
लास्टै तातिहाल्छ नि त्यो त। अरू केही राख्नु,
के हो यो?
पानी हाल्नु अलिकति, पानी तताउने बेला पनि
के हो यो? के हो?
अबै भन्छ।
बिरालो देखाएको अरे।
यो गाउँको यहाँ कति राम्रो यो तकमा बनाए जस्तै गाउँको है, गाउँको है यो नयाँ नयाँ कुराहरू दामी छ यार। यो चाहिँ तपाईँहरूलाई अस्ति मैले छुट्याइछु। यो चाहिँ है, यो चाहिँ रक्सी पार्दाखेरि रक्सी निकाल्ने भाँडो, दुध धेरै धेरै दुध तताउँदा। अब यो पहिला चाहिँ गोठको पनि होला, चौरीको दुध निकाल्ने। पानी पर्यो, पानी व्यापक पानी पर्यो,
रोस्ट गर्दाखेरि मासु छानेर गर्नु ल।
पानी व्यापक पर्यो, छिनछिनमा यस्तो भइरह है। ल हामी कुकिङमा लागि परिरहेछौँ, खानु पर्यो।
पानी पऱ्यो सर।
छिरिङ छिरिङ नमस्कार गर बाबु, सलाम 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 सल्युट। अन्डा कहाँ छ? अन्डा कहाँ? Bad boy, bad boy, bad boy.
धेरैले त अन्डा त निकाल्छ।
समाजबाटै सिक्छ, हामीबाटै सिक्छ के, कहाँबाट सिक्यो? तपराजीले हो यसलाई यस्तो राम्रो कुराहरू सिकाएको त। अहिलेको समय 7 बज्न आँट्यो। यतापट्टि के छ त? ओहो यहाँ पनि पुरै आलु लाउनु भएको छ है। छेवाङ गुम्बा यतापट्टि हो, यतापट्टि चाहिँ सल्लेरी है।
यस्तो
राई सरलाई हान्दै ल, ज्याकी पनि आयो बिचरा हाम्रो ज्याकी अहिलेसम्म छ नि यार यिनीहरू यार।
जे कि नै परेछ।
हड्डीको लागि कुरिरहेको छ साथीहरू, अहिलेसम्म छ नि यार यो दुइटा यार, कति लोयल छ नि यार।
कसरी सम्न हात्तेरिका साइनलाई
मै हत्तेरिका साइलेरी मै चढ चढ चढ
सम्न कसरी नास्ता
यता यता यता
चढ हो
यो छ यो
हत्तेरिका साइलेरीमै आऊ नाच आइज साइलेरीमै चढ्यो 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 चढ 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 चढ।
सम्न हात्तेरिका नास्ता
ज्याकी यता बस, यता यहाँ यहाँ बस, यहाँ यहाँ बस, बस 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 यहाँ बस बस। सिट डाउन भन्न, सिट डाउन प्लिज। ला गयो तपाईँलाई ल
भन्नै पर्दैन।
के हुँदैछ हौ सरजी?
जे भने त्यही।
कम्प्युटरको मास्टर पर्नु हो, कपी पेस्ट गरिहाल्नु भयो। अब हामी यहाँ अचार बनाउँदैछौँ। यस्तो रन्किरहेछ कि आगो यो, आम्मामामा गर्मी भयो यार मलाई।
यहाँ गुराँसको दाउरा बल्दैछ। यहाँ के बन्दैछ यहाँ भन्नुहोस् त।
यो हामी अचार बनाउँदैछौँ अहिले, यो एकदम ओरिजिनल हामीले धनियाँ लिएर आएको छौँ। यो धनियाँ चाहिँ लास्टमा पिरोहरूलाई चाहिँ यो धनियाँ चाहिँ अलिकति पेटलाई शीतल बनाउनलाई।
अर्ग्यानिक अरू वा अब
अब मासुको लागि आधी आधी चाहिँ
टमाटर गयो अचारको धुवा राम्रो उठ्दैछ।
दामी रहेछ हो यो पिस्ने चाहिँ।
हाम्रो दिपेश सर पनि एकदम खतरा सेफ हुनुहुन्छ।
भाउजू जस्तो चाहिँ होइन, तर म बनाउँछु। तपाईँले दामी बनाउनुहुन्छ के अचार, अचारहरू तरकारी मिठो।
के चाहिँ? ए
तर यहाँ मैले
यहाँ हाम्रो दाइले चाहिँ यहाँ मसला पिन्नु हुँदैछ।
यहाँ मजाले चाहिँ अब धेरै पछि चाहिँ सरहरूसँग चाहिँ जम्का भेट भएर चाहिँ खाना खाने प्रोग्राम आज मिल्यो संयोग।
कस्तो राम्रो छ यहाँ मसला पिस्ने पनि, काठमाडौँबाट ल्याउनु भयो अरे दाइले।
नानी खै
यहाँ हात धुने कार्यक्रम हुँदैछ।
हात धुने कार्यक्रम पनि खिचेर ल हेर्नुहोस्। अब यसले हामी छोपेर यसलाई अलिकति आगो चाहिँ अलिकति कम गर्नु पर्ला लास्ट यार, लास्टै रन्क्यो क्या आगो त।
टक्क छोपेर बफ्याएर
आमामामामा
रन्क्यो आगो, रन्क्यो भयो।
आज गर्मी नै भयो यार मलाई त यार।
रन्का बुधे रन्का हो।
कान्छोको जस्तै अब म पनि हाफ लुगामा आउनु पर्ने भयो।
मैले अघि नै बुढामा
बाहिर पानी पर्दैछ। कान्छो यहाँ के गर्दैछ? कान्छो के भन्नु चाहनुहुन्छ तपाईँ? के भन्नु चाहनुहुन्छ भन्नुहोस् त?
हजुर हजुर।
हाँस्छ मात्र।
आमामामा यार यो त लास्टै आगो त यार है, आगोमा पकाएको अब खाइँदैछ है। होइन कान्छो?
एकदम छुट्टै टेस्ट हुन्छ आगोमा पकाएको।
बाहिरको बाटोको आउँछ होइन।
Our roast is already ready. अब त्यसको लागि अचार पनि बनाउँदैछौँ हामी।
यसकै अचारले काम दिन्छ होला होइन त? धेरै अचार बनाइराख्नु परेन।
यो के हो यो?
यो के रहेछ? आलु हो क्या?
ओ नो डढिसक्यो यार।
डढ्यो।
ल है अब हामी फर्किँदैछौँ। ज्याकी सन्नी दुइटै आज पुरा कि कति लोयल छ यार, कति बेरसम्म कुरेर है है हामी नफर्केसम्म यिनीहरू टन्नै खाए यिनीहरूले नि। जे होस् मासु भात राम्रै पड्कायो साथीहरूले,
हामीलाई पछ्याएर यिनीहरूलाई निकै ठुलो फाइदा भयो।
फाइदा भयो। ए आइज ज्याकी सन्नी, यतापट्टि अलिकति देखाउँ त साथीहरू। ल जाउँ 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 जाउँ, अब चाहिँदैन मलाई। ए भन मेरा भाइ हो देउसी रे, ए चिप्लो बाटो देउसी रे, ए लड्दै पड्दै देउसी रे, ए केराको थम्मा देउसी रे, ए छ भाइ जम्मा देउसी रे, ए 12वटा गेडा जम्मा। हाम्रो यहाँ दुईजना ज्याकी र सन्नी सहित गरेर यहाँनिर सबैको दुई दुईवटा गर्दाखेरि 6जनाको 12वटा हुने रहेछ।